हेलो नमस्ते सबैजनालाई। नेपाल शेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। शेयर बजारमा धेरै समयको प्यानिक सिचुएसन पछि फेरि रौनकता फर्किएको छ। नेप्से सूचकमा आकर्षक वृद्धि हुँदा खरिद बिक्री रकममा पनि सुधार भएको छ। यो साता पुँजी बजारले नयाँ मोड लिने सङ्केत पनि गरेको छ। लामो समयदेखि बियरिस प्रवृत्ति देखाइरहेको नेप्सेमा केही दिन यता चमक आउन थालेको हो। नेप्से सूचकका साथमा खरिद बिक्री रकमले पनि साथ दिँदै गएको छ। यसले लगानीकर्ताहरूको आत्मबल क्रमशः सुधार हुँदै गएको देखिन्छ। साताको पहिलो दिन आइतबार नेप्से सूचक 54.58 अङ्कले बढेर 2195.10 को बिन्दुमा पुगेको थियो भने 4 अर्ब 60 करोड भन्दा बढीको कारोबार भएको थियो। नेप्से सूचक यसरी 2132बाट घटेर 1900 को बिन्दुमा आइपुग्नुको कुनै स्ट्रङ रिजन त थिएन। जस्ट इन्भेस्टरहरूको नेगेटिभ सेन्टिमेन्ट हाबी हुँदा चाहिँ सेयर मार्केटमा गिरावट आएको थियो। विशेष गरी बजारमा नयाँ प्रवेश गरेका र बजार बेसरी घटेको नदेखेका लगानीकर्ताहरू बढी प्यानिक भएर सेयर बेच्दा बजार घट्ने क्रमले चाहिँ निरन्तरता पाएको थियो। सेयर बजार घट्नुको एउटा मेन रिजन थियो त केवल तरलताको अभाव थियो। राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत सिडिसी रेसियोलाई हटाएर सिडी रेसियो लागू गर्दा बैङ्क तथा वित्तीय संस्थाहरूको ऋण दिन सक्ने क्षमता खुम्चिँदा सेयर बजारले घट्ने क्रमलाई निरन्तरता पाउन सहयोग पुगेको थियो। तर आजको दिनमा तरलता सम्बन्धी नीतिगत सुधार पनि भइसकेको छ। अर्थ मन्त्रालय र केन्द्रीय बैङ्कले एकसाथ दुईवटा नीतिगत सुधारका काम गरेका छन्, जसले वित्तीय प्रणालीमा प्रत्यक्ष रूपमा तरलता वृद्धि गर्न सहयोग पुग्ने भएको छ। यही कारणले पेनिक अवस्थामा पुगेको सेयर बजारमा एकाएक सुधार पनि देखिएको हो। यस्तो अवस्थामा हामीले चाहिँ सर्ट टर्मको लागि लगानी गरेर होस् या लङ टर्मको लागि लगानी गरेर होस्, दुवै तरिकाबाट चाहिँ राम्रो प्रफिट कमाउन सकिन्छ। तर यसो भन्दैमा चाहिँ मार्केट डेली बढीको बढी गरेर हप्ता दिनमै लाखौँ रुपियाँ कमाइन्छ भन्ने होइन। Market up down up down हुँदै अगाडि बढ्दै जाने हो। बजार कहिले पनि सिधा लाइन भएर बढ्दैन, न त घट्छ नै। उदाहरणको लागि हामीले एक हप्ताको कारोबारलाई हेर्ने हो भने 5 कारोबार दिनमा 3 दिन बढेको छ भने 2 दिन घटेको छ। तर औसतमा भन्ने हो भने बजारले उच्च गति नै समाएको छ। बजारमा यस्ता सानातिना करेक्सन भइरहन्छन्। अहिलेको समयमा सेयर मार्केटमा केही करेक्सन आएको भए तापनि लङ टर्ममा यो बढ्ने नै हो। सेयर मार्केटमा अहिले भएको करेक्सनको कारणले गर्दा सेयरका भाउहरू सस्तो भइरहेका छन् भने कम्पनीको पी रेसियो पनि तल झरिरहेको छ। पी रेसियोको अर्थ हुन्छ प्राइस टु अर्न, अर्थात् सामान्य भाषामा भन्नुपर्दा चाहिँ 1 रुपियाँ कमाउनको लागि हामीले चाहिँ कति रुपियाँ इन्भेस्ट गर्नुपर्छ भन्ने बुझिन्छ। त्यसैले यो रेसियो चाहिँ जति कम भएको बेलामा चाहिँ हामीले सेयर किन्न सकिन्छ, हामीलाई त्यति नै फाइदा हुन्छ। यति बेला सस्तो मूल्यमा सेयर किन्दा लाभांश समेत हात पार्न सकिने अवस्था छ। यसकारण अहिलेको समयमा सेयर खरिद गर्दा घाटाभन्दा लाभको सम्भावना अधिक हुने विश्लेषकहरूले पनि बताइरहेका छन्। नेप्सेमा जति पनि कम्पनीहरू लिस्टेड भएका छन् सबै कम्पनीहरू राम्रा भने छैनन्। तसर्थ कुन कुन कम्पनीहरू राम्रा छन् भनेर चाहिँ हामीले ती कम्पनीहरूको फन्डामेन्टल र ती कम्पनीहरूले चाहिँ इयरली रूपमा दिने डिभिडेन्ड क्यापेसिटी एनालाइसिस गर्नुपर्छ। जुन कम्पनीहरूले चाहिँ इयरली रूपमा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ हाई डिभिडेन्ड दिन्छन् ती कम्पनीहरू चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ राम्रो मानिन्छ। मार्केट बढेको बेलामा त ठिकै हो, हामीले ट्रेडिङ गरेर पनि हामीले चाहिँ टन्न पैसा कमाउन सकिन्छ। तर जब घट्छ नि तब हामीले ब्याकअपको लागि चाहिँ इन्भेस्ट पनि गरिरहनुपर्छ। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई चाहिँ ट्रेडिङ गरेर होस् या इन्भेस्टमेन्ट गरेर दुवै तरिकाले चाहिँ लगानी गर्नको लागि चाहिँ उत्कृष्ट टप 10 यस्ता कम्पनीहरूको बारेमा बताउँदैछु, जुन कम्पनीहरूमा हजुरहरूले आजको समयमा लगानी गर्नुभयो भने पक्कै पनि सेयर मार्केटबाट धेरै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। भिडियो एकदमै ध्यान दिएर अन्तसम्म हेर्नुहोला। सेयर मार्केट एकदमै जोखिमको सेक्टर भएको हुनाले यहाँ एउटा सानो मिस्टेक भयो भने पनि हजुरहरूले चाहिँ प्रफिटको सट्टा लस बिहोर्नु पर्ने हुन्छ। सो भिडियो चाहिँ अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानललाई भिजिट गरेर भिडियो हेरिरहनु भएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। भिडियोको सुरुमा हामीले चाहिँ सेयर मार्केटमा लगानी गर्नुभन्दा पूर्व सम्पूर्ण लगानीकर्ताहरूले बुझ्नै पर्ने केही महत्त्वपूर्ण टिप्सहरूको विषयमा सेयर बजारका विश्लेषक एवं ठूला लगानीकर्ता सुभाष चन्द्र भट्टराईले दिनुभएका 7वटा गोल्डन टिप्सहरू सुन्नेछौँ।
तपाईहरुलाई हामी चाहिँ यो सेयर बजारमा धेरै कुरा सिकेरै लगानी गर्नुपर्छ भन्ने नै भन्छौँ। यसभित्र ट्रेडिङ र इन्भेस्टको दुईटा शैली छन्। ती शैलीमा पनि दुवैजनाले डिसिप्लिनमा बस्नुपर्छ, 100% डिसिप्लिन हुनुपर्छ। यो हतियार हो, ट्रेडरको हतियार स्टप लस हो, उसले स्टप लस लिएर जानुपर्छ भने इन्भेस्टमेन्ट गर्ने मानिसले चाहिँ एभरेजिङ गर्ने सक्ने ब्याकअप फन्ड पनि राख्नुपर्छ। बजारले जुनै बेला पनि अवसर दिन्छ। बजार मिस्टर मार्केट स्मार्ट छ र ऊ आफू जहिले राइटमा हिँड्छ। सिर्फ रङ डिसिसन गर्ने भनेको हामी कि त ट्रेडरले हो कि त इन्भेस्टरले हो, हामीले मात्रै रङ डिसिसन गरेको हुन्छौँ। बजार आफ्नो लयमा हिँडिरहेको हुनसक्छ। बजारको लय, उसको साइकोलोजी, उसको बिहेभियर यस्तो हुनसक्छ कि आम मानिसले देखाएको बिहेभियर, सरकारले बनाएको पोलिसीको बिहेभियर, नीतिको बिहेभियर, रिमिटेन्स र ओल्ड मार्केटहरूको बिहेभियर पनि बजारले रिड गरिरहेको हुन्छ। हामी उनीहरूकै फलो गर्नुपर्छ। र शेयर बजार यदि महासागर सम्झिनुहुन्छ भने यो सागरमा जस्तो छ सेम शेयर बजार पनि त्यस्तै हुन्छ। महासागरमा सुनामी आउँछ, शेयर बजारमा पनि सुनामी आउँछ। अस्ति 3200 देखि लिएर 2200 सम्मको एउटा सुनामी हो। बजारको समुद्रको छाल जता बग्छ त्यतैतिर डल्फिनले माछा हान्छ, डल्फिन माछाले पौडी खेल्छ, त्यो छालको विपरीत डल्फिन पौडी खेल्दैन। त्यस्तै जान्नु पर्यो, बजारको ट्रेन्ड समातेर जुन ट्रेन्डमा बजार हिँडेको छ त्यही ट्रेन्डमा तपाईँ ट्रेडरहरू चाहिँ हिँड्नु पर्यो। इन्भेस्टरले पनि त्यो ट्रेड पछ्याउनु भने अति बेटर हुन्छ। त्यस्तो यही नै ट्रेडमा हुन्छ भनेर हामी एजम्सन गर्ने हो। सबैको एजम्सन मिल्दैन, फन्डामेन्टल होस् या टेक्निकल होस्, यो 50, 60, 70% मात्र मिल्छ। एउटै व्यक्तिलाई मात्रै फलो गर्नु भएन। यदि ऊ व्यक्तिले गलत डिसिजन दियो, उसको रङ भयो, उसको जुन उसले प्रिडिक्सन गरेको रङ भयो भने तपाईँलाई लस हुन्छ। कम्तीमा पनि भेरिफाई गर्नुपर्छ। आफूले नै सेयर बजारको जान्ने भएर, आफूले नै सेयर बजारको बुझ्ने भएर, यस बजारका राम्रा पक्ष नराम्रा पक्ष केलाउन सक्ने भएर, कम्पनीहरूको छुट्याउन सक्ने भएर तपाईँहरूले चाहिँ बजारमा प्रवेश गर्नुपर्छ। र आफ्नो गच्छेभन्दा बढीको सेयर किन्ने काम चाहिँ गर्नु हुँदैन, हैन। ऋणलाई छ भने त्यसलाई औजारको रूपमा प्रयोग गर्नुपर्छ। सकभर आफ्नो इक्विटीको 50% भन्दा माथि चाहिँ लोन इक्विटी चाहिँ हुनु भएन, 50% भन्दा मुनि नै लोन इक्विटीबाट खेल्नुपर्छ। बिग इन्भेस्टर, बिग ट्रेडरले चाहिँ उनीहरूलाई भित्री सूचनाहरू थाहा पाउन सक्छन्, उनीहरूले बजारको लयहरूलाई समाउन सक्छन्, उनीहरूले बजारको लयलाई तलमाथि बनाउन सक्ने केही न केही उनीहरूसँग पैसाको पावर हुन्छ। त्यस्तो पावर भएको व्यक्तिले जे गर्छ तपाईँले त्यो गर्नु हुँदैन, तपाईँलाई त्यो घात पनि हुनसक्छ। कसै कसैले यो बजारबाट अरब कमाएका छन्, उसलाई 10 करोड गुम्दा पनि केही हुँदैन, तर तपाईँ हाम्रो 10 लाख गुम्यो भने भयङ्कर ठुलो पीडा अनि तनाव हुन्छ। त्यसै कारण तपाईँहरूलाई म विनम्र अनुरोध गर्दछु कि बजारका धेरैभन्दा धेरै कुरा सिकेर जानुहोस्। तपाईँले गुमाएपछि नसिक्नुहोस्, पहिला इन्भेस्टमेन्टभन्दा अगाडि चाहिँ इन्फर्मेसन लिनुहोस्, यसमा इन्भेस्टिगेसन गर्नुहोस् र बजारको इन्ट्रोडक्सन लिनुहोस् र आफ्नो इन्ट्रोडक्सन पनि दिनुहोस्। आफ्नो इन्ट्रोडक्सन यसकारण दिनु पर्यो, हामीलाई त तपाईँले छल्न सक्नुहुन्छ, ढाँट्न सक्नुहुन्छ, तर तपाईँले आफूले आफूलाई त ढाँट्न सक्नुहुन्न। मसँग कस्तो पैसाले म सेयर किन्दैछु भनेर तपाईँले नै आफूलाई मूल्याङ्कन गर्ने हो। मसँग मेरो बचत पैसाले किन्ने भए तपाईँलाई आनन्दको पैसा हो, बचत पैसाले किन्ने भए। सापट्टिबाट किन्ने भए सबैभन्दा घात पैसा हो। सापट्टिबाट सेयर किन्नु भनेको घात हो। यदि त्यस्तो पैसा बजार घटेको खण्डमा वा तपाईँ सकिनुभयो भनेर यसो व्यापक मानिसले भन्यो वा एउटा दुइटाले भनिदियो भने तपाईँका ऋण उठाउने मान्छे दैलोमा आइपुग्छन्। त्यसकारण तपाईँलाई अरू बढी प्यानिक हुन्छ, आफन्तसँग तपाईँ टाढिनु पर्ने हुन्छ र तपाईँलाई घाटा हुन सक्छ। ओभर ट्रेड, ओभर स्मार्ट यो बजारले दिँदैन। दुइटालाई बजारले करेक्सन दिइहाल्छ, उनीहरूलाई उफार्ने ठाउँमा थेचार्न सक्छ बजारले, होइन? त्यसकारण कमाएको पैसालाई रिइन्भेस्ट राम्रो कम्पनीमा गर्ने।
कसैले बुझ्नु हुँदैन सेयर मार्केट भने कुनै त्यस्तो एक्सपर्ट, प्रोफेसनल फाइनेन्सियल एडभाइजरसँग सल्लाह लिनुहोस् हगि, उसलाई तपाईँको पोर्टफोलियो म्यानेज गर्न दिनुहोस्, किन भन्दा ऊ चाहिँ अकाउन्टेबल हुन्छ। उसले तपाईँसँग फी लिएर काम गर्छ भने उसले तपाईँलाई सही निर्देशन, सही चाहिँ सल्लाह दिन ऊ बाध्य हुन्छ, उसले दिन्छ। होइन भने छोटो छोटो सानो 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 चाहिँ रकममा लगानी गर्नुहोस् है, 10 किता 20 किता गरेर बढाउँदै जानुहोस्, त्यसले तपाईँलाई चाहिँ सिकाउँदै जान्छ अनि तपाईँ आफै परिष्कृत हुँदै जानुहुन्छ। यसमा जोखिम दुईवटा कुरा छ, एउटा जोखिमलाई चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। स्टक इन्भेस्टमेन्टमा तपाईँले आफ्नो पुँजी गुमाउनु हुँदैन, यो नै पहिलो चाहिँ नियम हो, सूत्र हो। अनि दोस्रो सूत्र चाहिँ यो पहिलो नियमलाई बिर्सनु हुँदैन है कि, यो ठुलो चाहिँ लगानीकर्ता हाम्रो वारेन बफेटले भन्नुभएको कुरा हो है कि। अनि यसमा फियर भन्ने फ्याक्टर आउँछ, फियरले डर लाग्छ मान्छेलाई, तपाईँसँग चाहिँ त्यो फियर चाहिँ हुनु हुँदैन। भन्नाले कस्तो भन्दाखेरि जस्तो हामी मेरो क्यापासिटी छ 1 लाखको, तर मैले 10 लाख खोजेर ल्याएर लगानी गरेँ भने मलाई फियर हुन्छ, तर मैले 1 लाख लगानी गरेँ भने मलाई फियर हुँदैन र त्यो 1 लाख पैसा मलाई भोलि चाहिँदैन, मलाई 1 लाख पैसा 10 वर्ष पछाडि चाहिन्छ भने मलाई त्यहाँ फियर हुँदैन, डर हुँदैन नि त। मूल्य घटबड भनेको त सेयरमा मात्रै होइन, सुनमा पनि हुन्छ, जग्गामा पनि हुन्छ, घरमा पनि हुन्छ, अरू अरू लगानीहरूमा पनि हुन्छ है कि मूल्यको घटबड। तर सेयरमा अलिकति यो वात्त बढ्न पनि सक्छ, वात्त घट्न पनि सक्छ। त्यो घट्दाखेरि मान्छेलाई फियर हुन्छ, डर हुन्छ, त्यो बेलामा नबेच्नुहोस्। मार्केट बढेको छ भनेर हतारिएर जानु चाहिँ हुँदैन। मार्केटमा अवसर जहिले पनि हुन्छ, कुद्न जरुरी छैन। भनेको अर्कोले कमायो म पनि कमाउँछु भनेर त्यसरी हाम फाल्दाखेरि फिङ्गर बर्न हुन्छ भनिन्छ हगि, त्यो चाहिँ गर्नु हुँदैन, आत्तिनु आवश्यकै छैन। तपाईँले हेरेर मार्केटलाई बढ्न दिनुहोस्, तपाईँले मार्केटलाई वाच गर्नुहोस्, यो बेला चाहिँ इन्टर गर्ने टाइम हो भनेर बिस्तारै स्लोली रिस्क म्यानेजमेन्ट चाहिँ आवश्यक छ।
हस् त साथीहरू, यति कुरा सुनेपछि चाहिँ हजुरहरूले चाहिँ सेयर मार्केटको बारेमा चाहिँ धेरै कुरा बुझिसक्नुभयो होला। सेयर मार्केट भनेको के हो, सेयर मार्केटमा चाहिँ के कस्ता जोखिम हुन सक्छन्, कस्तो कम्पनीमा चाहिँ लगानी गर्दा हामीलाई चाहिँ हाई प्रफिट हुन्छ आदि आदि। अब म ढिला नगरिकन हजुरहरूलाई लगानीका लागि उत्कृष्ट 10 कम्पनीहरूको बारेमा बताउन गइराखेको छु। सेयर मार्केट एउटा जोखिमको क्षेत्र भएको हुनाले सानो मिस्टेक भए पनि हजुरहरूलाई फेरि प्रफिटको सट्टा लस हुन पुग्दछ। सो भिडियो ध्यान दिएर नछुटाइकन अन्तसम्म हेर्नुहोला। सस्तो अनि फन्डामेन्टल पनि स्ट्रङ रहेको पहिलो कम्पनी रहेको छ नेसनल माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेड। यस लघुवित्तले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 35 देखि 80% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ र यसको इपिएस रहेको छ 76 रुपियाँ 55 पैसा र त्यस्तै गरेर पिई रेसियो रहेको छ 32 रुपियाँ 14 पैसा र यसको बुक भ्यालु भने 216 रुपियाँ 75 पैसा रहेको छ। 2077-78मा यसले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई 45% बोनस डिभिडेन्ड दिएको थियो र यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 2443 रुपियाँ। यहाँ इपिएस भन्नाले चाहिँ अर्निङ पर सेयरलाई जनाउँदछ। यो रेसियो चाहिँ जति धेरै भयो त्यति नै राम्रो हुन्छ। त्यस्तै गरेर पी रेसियोले चाहिँ प्राइस टु अर्न भन्ने जनाउँदछ। यो रेसियो चाहिँ जति कम भयो त्यति नै राम्रो हुन्छ। सामान्यतया 15 भन्दा चाहिँ कम भएका रेसियोहरू चाहिँ राम्रो मानिन्छन्। त्यस्तै गरेर बुक भ्यालुले चाहिँ यसको वास्तविक मूल्य भन्ने जनाउँदछ। यहाँ नेसनल माइक्रो फाइनेन्सको वास्तविक मूल्य 216 रुपियाँ 75 पैसा हो। त्यस्तै गरेर अहिलेको समयमा लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ छिमेक लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 30 देखि 50% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 44 रुपियाँ 42 पैसा र त्यस्तै गरेर पी रेसियो 24 रुपियाँ 92 पैसा रहेको छ। यसको बुक भ्यालु भने 254 रुपियाँ 20 पैसा रहेको छ। 2077-78मा यसले आफ्ना सेयर होल्डरहरूलाई 30% बोनस डिभिडेन्ड दिएको थियो र यसको लेटेस्ट मार्केट प्राइस अहिले 1105 रुपियाँ रहेको छ। त्यस्तै गरेर अर्को कम्पनी रहेको छ एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क लिमिटेड। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 15 देखि 30% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 17 रुपियाँ 93 पैसा। त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 18 रुपियाँ 24 पैसा र यसको बुक भ्यालु भने 214 रुपियाँ 72 पैसा रहेको छ। यसको अहिलेको लेटेस्ट मार्केट प्राइस 327 रुपियाँ रहेको छ। हजुरहरूले चाहिँ रु 327 रुपियाँ खर्च गरेर 15 देखि 30% बोनस डिभिडेन्ड पाइरहनु भएको छ भने यो निकै नै राम्रो कुरा हो, किनकि हामीले चाहिँ ब्याङ्कमा डिपोजिट गर्दा पनि म्याक्सिमम् हामीले चाहिँ ब्याङ्कहरूबाट पाउने भनेको चाहिँ त्यही 7-8% हो। यहाँ हजुरहरूले चाहिँ 7-8%को डबल 8 दुना 16 मात्र होइन, तपाईँले चाहिँ 30%सम्म चाहिँ बोनस डिभिडेन्ड पाउन सक्नुहुन्छ। त्यस्तै गरेर लगानीका लागि अर्को उत्कृष्ट विकास ब्याङ्क रहेको छ महालक्ष्मी विकास ब्याङ्क लिमिटेड। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 10 देखि 20% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 23 रुपियाँ 74 पैसा। त्यस्तै गरेर पी रेसियो रहेको छ 17 रुपियाँ 69 पैसा र यसको बुक भ्यालु भने 156 रुपियाँ रहेको छ। 2077-78मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 21% चाहिँ बोनस डिभिडेन्ड दिएको थियो र यसको अहिलेको लेटेस्ट मार्केट प्राइस चाहिँ 415 रुपियाँ रहेको छ। यो पनि थोरै थोरै रूपमा सेयर मार्केटमा लगानी गर्न चाहने नयाँ लगानीकर्ताको लागि चाहिँ निकै नै राम्रो ब्याङ्क हो। यसमा चाहिँ हजुरहरूले चाहिँ 415 रुपियाँ खर्च गरेर हजुरहरूले चाहिँ 10 देखि 20% सम्म चाहिँ बोनस डिभिडेन्ड पाउन सक्नुहुन्छ र यसको बुक भ्यालु पनि राम्रै रहेको छ 156 रुपियाँ। त्यस्तै गरेर लगानीका लागि अर्को उत्कृष्ट हाइड्रो पावर कम्पनी रहेको छ सानिमामै हाइड्रो पावर लिमिटेड। यसले विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 10 देखि 15% चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 19 रुपियाँ 42 पैसा। त्यस्तै गरेर पी रेसियो रहेको छ 17 रुपियाँ 40 पैसा र त्यस्तै गरेर यसको बुक भ्यालु चाहिँ 126 रुपियाँ 8 पैसा रहेको छ। 2077-78मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 10.52% चाहिँ बोनस डिभिडेन्ड दिएको थियो। यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 333 रुपियाँ। त्यस्तै गरेर लगानीका लागि अर्को उत्कृष्ट इन्सुरेन्स कम्पनी रहेको छ एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 20 देखि 26% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 17 रुपियाँ 16 पैसा। इपिएस भनेको चाहिँ हजुरहरूले बुझिसक्नुभयो होला, यसले चाहिँ एक किता बराबर चाहिँ कति रुपियाँ कमाइरहेको छ भन्ने कुरा। त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 32 रुपियाँ 28 पैसा, अर्थात् यस कम्पनीमा हामीले चाहिँ 1 रुपियाँ लगानी गर्नको लागि चाहिँ रु 32 रुपियाँ चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरा जनाउँदछ। र यसको बुक भ्यालु भने 130 रुपियाँ 14 पैसा रहेको छ। यो चाहिँ यसको वास्तविक मूल्य हो 130 रुपियाँ। र 2076-77मा चाहिँ यसले आफ्ना सेयर होल्डरहरूलाई 10.52% चाहिँ बोनस डिभिडेन्ड दिएको थियो। यसको लेटेस्ट मार्केट प्राइस रहेको छ 541 रुपियाँ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को इन्सुरेन्स कम्पनी रहेको छ शिखर इन्सुरेन्स कम्पनी लिमिटेड। यसले विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई 20 देखि 63% सम्म चाहिँ बोनस डिभिडेन्ड दिएको थियो।
2076-77मा पनि यसले आफ्ना सेयर होल्डरहरूलाई 29.23% चाहिँ बोनस डिभिडेन्ड दिएको थियो। यसको इपिएस रहेको छ 21 रुपियाँ 41 पैसा र यसको पी रेसियो रहेको छ 42 रुपियाँ 13 पैसा र यसको बुक भ्यालु भने 133 रुपियाँ 5 पैसा रहेको छ र यसको अहिलेको लेटेस्ट मार्केट प्राइस भने 883 रुपियाँ रहेको छ। त्यस्तै गरेर लगानीका लागि अर्को उत्कृष्ट लघुवित्त कम्पनी रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको इपिएस रहेको छ 75 रुपियाँ 6 पैसा र त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 38 रुपियाँ 77 पैसा र यसको बुक भ्यालु भने 249 रुपियाँ 90 पैसा रहेको छ र यसको अहिलेको लेटेस्ट मार्केट प्राइस भनेको चाहिँ 2929 रुपियाँ रहेको छ। यसको यहाँ इपिएस हेर्नुहोस् त, यसको इपिएस चाहिँ 75.60 पैसा रहेको छ। यो एकदमै म्याक्सिमम हो। एक किता बराबर यसले चाहिँ 75 रुपियाँ 60 पैसा कमाइरहेको छ। योभन्दा माथिका सेयरहरूमा हजुरहरूले देख्न सक्नुहुन्छ कसैले 21, कसैले 17, कसैले 19 कमाइरहेका थिए, तर यसले चाहिँ 75 रुपियाँ कमाइरहेको छ। यो एकदमै राम्रो लघुवित्त हो। र त्यस्तै गरी यसको पी रेसियो चाहिँ 38 रुपियाँ 77 पैसा रहेको छ। अर्थात् हामीले चाहिँ यस लघुवित्तमा चाहिँ 1 रुपियाँ कमाउनको लागि चाहिँ 38 रुपियाँ 77 पैसा लगानी गरे पुग्दछ। र त्यस्तै गरेर अर्को लघुवित्त रहेको छ महिला लघुवित्तीय वित्तीय संस्था लिमिटेड। यसको इपिएस रहेको छ 101 रुपियाँ। हेर्नुहोस् त यो कति राम्रो छ, 101 रुपियाँ चाहिँ यसको चाहिँ अर्निङ पर सेयरै रहेको छ। अर्थात् यसले चाहिँ विगतका दिनहरूमा चाहिँ एक किता बराबर 101 रुपियाँ चाहिँ कमाइरहेको छ। र त्यस्तै गरेर यसको पी रेसियो रहेको छ 39 रुपियाँ 31 पैसा र यसको बुक भ्यालु भने 303 रुपियाँ 26 पैसा रहेको छ। कुनै पनि कम्पनीको चाहिँ 303 रुपियाँभन्दा चाहिँ बढी बुक भ्यालु हुनु चाहिँ निकै नै राम्रो हो। त्यही भएर यो लघुवित्त चाहिँ लगानीको लागि चाहिँ एकदमै उत्कृष्ट रहेको छ। र त्यस्तै गरेर अहिलेको यसको लेटेस्ट मार्केट प्राइस भने 3976 रुपियाँ रहेको छ। त्यस्तै गरेर लगानीका लागि उत्कृष्ट अर्को कम्पनी रहेको छ हिमालयन डिस्टिलरी लिमिटेड। यसले चाहिँ विगतका वर्षहरूमा आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 10 देखि 100% सम्म चाहिँ बोनस डिभिडेन्ड दिँदै आइरहेको छ। यसको इपिएस रहेको छ 69 रुपियाँ 22 पैसा। त्यस्तै गरेर पी रेसियो रहेको छ 57 रुपियाँ 57 पैसा र यसको बुक भ्यालु भने 169 रुपियाँ 64 पैसा रहेको छ। 2077-78मा चाहिँ यसले आफ्नो सेयर होल्डरहरूलाई 100% चाहिँ बोनस डिभिडेन्ड दिएको थियो र यसको लेटेस्ट मार्केट प्राइस अहिले 3930 रुपियाँ रहेको छ। हेर्नुहोस् त, यसले चाहिँ आफ्नो सेयर होल्डरहरूले चाहिँ 100% चाहिँ बोनस क्यास दिएको थियो। हामीले चाहिँ यसमा चाहिँ जति धेरै लगानी गर्न सक्यो त्यति नै धेरै चाहिँ फाइदा कमाउन सक्छौँ। यस्ता धेरै डिभिडेन्ड दिने कम्पनीहरूमा चाहिँ यहाँ हजुरहरूले देखिसक्नुभयो होला, जीवन विकास लघु वित्तले चाहिँ 2077-78मा चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 73.68% बोनस डिभिडेन्ड दिएको थियो भने महिला लघु वित्तले चाहिँ आफ्ना सेयर होल्डरहरूलाई चाहिँ 50% बोनस डिभिडेन्ड दिएको थियो। यी लघुवित्तहरू चाहिँ लगानीका लागि चाहिँ एकदमै उत्कृष्ट लघुवित्तहरू हुन्। यी लघुवित्त कम्पनीहरूमा चाहिँ हजुरहरूले चाहिँ जति धेरै लगानी गर्यो त्यति नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। तर हजुरहरूले यहाँ बुझ्नुपर्ने एउटा कुरा के छ भने सेयर मार्केटमा यति धेरै फाइदा हुन्छ भन्ने बित्तिकै हतासिएर लगानी गर्नु हुँदैन। आजको दिनमा धेरै मानिसहरूले चाहिँ सेयर मार्केटबाट चाहिँ यति धेरै प्रफिट हुँदो रहेछ भनेर चाहिँ आफूले ऋणको भार पनि थाम्न नसक्ने तरिकाले चाहिँ ब्याङ्कबाट चाहिँ लोन लिएर लगानी गर्दै आउनुभएको हुन्छ। त्यस्तो नगर्नुहोला। आफ्नो काँधले बोक्न सक्ने जति मात्र भार बोक्नुहोला। सेयर मार्केट सधैँ बढेको बढाइ गर्दैन। बजार अप एन्ड डाउन नै यसको मेन विशेषता हो। यदि हजुरहरूले लगानी गरेको बेलामा चाहिँ मार्केट डाउन भयो भने चाहिँ के गर्ने, लोनको ब्याज कसरी म्यानेज गर्ने, त्यो सबै कुरा पहिले नै मिलाउनु पर्ने हुन्छ। सेयर मार्केटमा जति प्रफिट हुन्छ रिस्कको सम्भावना पनि त्यति नै हुने गर्दछ। त्यही भएर लगानी गर्ने बेलामा चाहिँ धेरै कुरामा विचार पुर्याउनुपर्छ। मार्केटको बारेमा डेली अपडेट भइरहनुपर्छ। मार्केटको ट्रेन्डलाई फलो गर्नुपर्छ। मार्केट जतातिर हिँड्यो त्यतैतिर चाल चाल्नुपर्ने हुन्छ। मार्केट यदि बुलिस ट्रेन्डमा छ भने चाहिँ लगानी गर्दै प्रफिट बुक गर्दै जानुपर्दछ भने मार्केट बेरिस ट्रेन्डतिर जान लाग्यो भने चाहिँ स्टप लस गरेर बाहिर पनि निस्कन सक्नुपर्छ। सो हजुरहरूले सेयर बजारमा लगानी गर्न आफ्नै हिसाबले रणनीति तयार गर्नु आवश्यक हुन्छ। कहिले किन्ने, कहिले बेच्ने, कुन सेयर कति मूल्यमा किनबेच गर्ने भन्ने कुरा चाहिँ नितान्त व्यक्तिगत विषय हुने भएकाले चाहिँ यसमा चाहिँ स्वतन्त्रपूर्वक निर्णय लिनु आवश्यक हुन्छ। अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन कुन अवधिका लागि सेयर किन्ने त्यो यकिन हुनु जरुरी हुन्छ। र मेन कुरा लगानी गर्ने बेलामा चाहिँ कम्पनीको फन्डामेन्टल अथवा आधारभूत पक्षलाई चाहिँ ख्याल गर्नु पनि भुल्नु हुँदैन। र यी सबै कुरा हजुरहरूले चाहिँ अध्ययन गरेर चाहिँ सेयर मार्केटमा लगानी गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ सेयर मार्केटबाट निकै नै राम्रो प्रफिट कमाउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यति नै। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य नयाँ नयाँ सब्जेक्टका साथ उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोहरू मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।